नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्दा नेपालमा प्रधानमन्त्री को थिए? अप्सन एमा रहेको छ विश्वेश्वर प्रसाद कोइराला, अप्सन बीमा रहेको छ टङ्क प्रसाद आचार्य, अप्सन सीमा छ सूर्यबहादुर थापा र अप्सन डीमा मातृका प्रसाद कोइराला। यसमा हामीले थाहा पाउनु पर्ने के हो त? नेपालले आवेदन दिँदा, नेपालले सदस्यता प्राप्त गर्दा दुईटै कुरो। पहिलो चाहिँ नेपालले आवेदन, नेपालले पहिलो पटक आवेदन दिँदाखेरि र नेपालले युएनको सदस्यता प्राप्त गर्दाखेरि, आवेदन दिँदाखेरि र सदस्यता प्राप्त गर्दाखेरि दुई दुईवटा जान्नु पर्यो। प्रधानमन्त्री पनि राजा पनि, प्रधानमन्त्री पनि जान्नु पर्यो र राजा को थिए राजा पनि जान्नु पर्यो। ल सुन्नुहोस्, आवेदन दिँदाखेरि एकदमै मोहनी लगाएर आवेदन दिएका, आवेदन दिने बेला त मोहनी लाउनु पर्यो, सदस्यता पाउने बेला पो ट्याक्कै टेक्नु पर्यो। मोहनी लगाएर आवेदन दिने मोहन शमशेर, आवेदन दिने बेला मोहनी लगाएर आवेदन दिएका भन्ने मोहनी लगाएका भनेपछि मोहन शमशेर है। आवेदन दिने बेला राजा को थिए भन्यो भने राजा त्रिभुवन, आवेदन दिँदाखेरिका राजा चाहिँ त्रिभुवन राजा थिए। त्यसपछि सदस्यता पाउने बेला के गर्नु पर्यो रे? टक्क टेक्नु पर्यो। टक्क टेकियो भने मात्रै सदस्यता पाइन्छ। युएनओमा टक्क टेकेको टङ्कको पालामा भन्ने, नेपालले युएनओमा टक्क टेकेको टङ्कको पालामा टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्यको पालामा टक्क टेकिएको। राजा चाहिँ को थिए भन्दाखेरि राजा महेन्द्र थिए। ल हामीलाई के दिए सोधेको थियो? सदस्यता प्राप्त गर्दा, सदस्यता प्राप्त गर्दा यो हेर्नु पर्यो। प्रधानमन्त्री को थिए भन्दाखेरि प्रधानमन्त्री को रहेछ नि त? टक्क टेकेको, टक्क टेक्ने चाहिँ टङ्क प्रसाद आचार्य भनेर भन्ने, अप्सन बी राइट आन्सर।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
ल आजको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ, सूर्यबाट आउने प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? अप्सन एमा 8 मिनेट, अप्सन बीमा 8 मिनेट 10 सेकेन्ड, अप्सन सीमा 8 मिनेट 15 सेकेन्ड, अप्सन डीमा 8 मिनेट 20 सेकेन्ड। 8 मिनेट 20 सेकेन्ड नै समय लाउँछ। यो कहिलेकाहीँ सेकेन्डमा मात्रै सोध्न सक्छ। 8 मिनेटलाई 60ले गुणान गर्ने 480 र 20 सेकेन्ड जोड्ने 500 है, 500 सेकेन्ड अर्थात् 8 मिनेट 20 सेकेन्ड चाहिँ समय लाउँदो रहेछ भनेर भन्ने, अप्सन डी राइट आन्सर। तेस्रो प्रश्न यस प्रकार रहेको छ, महासभी निष्करण, महासभी निष्करण केसँग सम्बन्धित छ? बुद्धको पूर्वजन्म सम्बन्धी कथा, बुद्धको गृह त्याग, बुद्धको देह त्याग, बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ। ल भन्नुहोस् अब, महासभी निष्करण केसँग सम्बन्धित छ भनेको छ। महासभी निष्करण केसँग सम्बन्धित छ भनेको छ। पहिले यो चारवटा भनेका के के हुन् त यो हेरौँ। बुद्धको पूर्वजन्म सम्बन्धी कथा कुन हो? बुद्धको गृह त्यागलाई के भनिन्छ? बुद्धको देह त्यागलाई के भनिन्छ? बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ कुन हो भन्ने थाहा पाऊँ। बुद्धको पूर्वजन्म सम्बन्धी कथालाई के भन्छ रे? जातक कथा भन्छ। बुद्धको पूर्वजन्म सम्बन्धी कथालाई जातक कथा, बुद्धको पूर्वजन्म सम्बन्धी कथालाई के कथा भन्दो रहेछ? जातक कथा भनेर भन्दो रहेछ। यो त पक्का भएन, जातक कथा हो यो त। अर्को रहेको छ बुद्धको गृह त्याग, बुद्धको देह त्याग र बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ। बुद्धको देह त्यागलाई चाहिँ महापरिनिर्वाण भन्छ। बुद्धको देह त्यागलाई महापरिनिर्वाण, बुद्धको देह त्यागलाई के भन्दो रहेछ? महापरिनिर्वाण भनेर भन्दो रहेछ। अनि बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ भन्यो भने मूल सर्वास्ति विनय। मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ मूल सर्वास्ति विनय। मूल सर्वास्ति विनय भनेको बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ हो। भनेपछि महासभी निष्करण केसँग सम्बन्धित रहेछ त? महासभी निष्करण निस्किएर जाने, आत्मा निस्किएर जाने, गृह त्याग घरबाट निस्किएर जाने। निष्करण भनेको निस्कने भनेर सम्झिने, निष्करण भनेको निस्किने। कहाँबाट निस्किने? कहाँबाट निस्किने? घरबाट निस्किने, गृह त्यागसँग सम्बन्धित छ भन्ने। ल आजको लागि अर्को प्रश्नमा जान्छौँ। आजको लागि चौथो प्रश्न यस प्रकार रहेको छ, नेपालका कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत छन्? एकवटा, दुईवटा, तीनवटा, चारवटा। राष्ट्रिय निकुञ्ज नेपालका कतिवटा विश्व सम्पदा सूचीमा सूचीकृत छन् भनेको छ। हेर्नुहोस्, विश्व सम्पदा सूचीमा यही सु र ची नै सूचीकृत हुन्। यो सु भनेको स हो, सु भनेको स हो, ची भनेको ची नै हो। ची भनेको के हो? चितवन राष्ट्रिय निकुञ्ज। चीबाट चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत। सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदा सूचीमा सूचीकृत। सगरमाथा कहिले? 1979मा सगरमाथा, चितवनमा चाहिँ मिसन 84, मिसन 84 चितवनबाट सुरु भएको थियो। 1979मा चाहिँ सगरमाथा र चितवनबाट चाहिँ मिसन 84, जम्मा दुईवटा मात्रै राष्ट्रिय निकुञ्ज छन् जुन विश्व सम्पदा सूचीमा सूचीकृत छन् भन्ने है। ल, आजको लागि अर्को प्रश्न, पाँचौं नम्बरको प्रश्न यस प्रकार रहेको छ। भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 2.5, 3.5, 4.5, 5.5। तराईको उपविभाजनमा हेरौँ। तराईको उपविभाजनमा मुख्य तराई, मुख्य तराई, भावर क्षेत्र, मुख्य तराई एउटा, अर्को रहेको छ भावर क्षेत्र र तेस्रो रहेको छ भित्री मधेस। ल, यो तिनवटा चाहिँ सर्लक्कै सम्झिने, मुख्य तराई, भावर क्षेत्र, भित्री मधेस। 4 4 8.5.5.0। हामीलाई के सोधेको हो? 4 4 8 5 5 0 यस्तो बनाउने हो। हामीलाई सोधेको के हो त? भावर क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको हो भनेर सोधेको छ। भावर क्षेत्रले कति ओगटेको रहेछ? 4.5%। ल, छैटौँ नम्बरको प्रश्न, तलका भनाइबारे विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस्। ल, मजाले विचार गर्नुहोस् है। अन्तर्राष्ट्रिय नदी भनेर डेन्युब नदीलाई चिनिन्छ। दुई महादेशको बीचमा रहेको देश टर्की हो। मध्यरेखाले बीच भागमा काटेको देश अफ्रिका हो। एसिया महादेशमा 10वटा भूपरिवेष्टित देशहरू छन्। ल ल, हेरौँ त हामी के के ठिक छ। अब यस्तो क्वेसनमा हामीले के गर्ने? इन्डिभिजुअली एउटा एउटाको हेर्ने। सबभन्दा पहिले के दिएको छ? अन्तर्राष्ट्रिय नदी भनेर डेन्युब नदीलाई चिनिन्छ भनेको छ। डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी भन्छ कि भन्दैन त्यो थाहा पाउनु पर्यो। डेन्युब नदी युरोपका 10वटा देश भएर बग्छ, जसमा 4वटा त राजधानी नै छन्, त्यही भएर यसलाई अन्तर्राष्ट्रिय नदी भनिएको हो। 4वटा राजधानी, 10वटा देश भएर बग्छ यो नदी। 10वटा देश, 4वटा चाहिँ राजधानी, राजधानीमा नै छ डेन्युब नदी। 10वटा देश भएर बग्छ, 4वटा राजधानी भएर बग्छ। अस्ट्रेलिया, स्लोभाकियामा पनि बग्छ यो, हङ्गेरीमा पनि बग्छ, सर्बियामा पनि बग्छ। त्यही भएर यसलाई के भनिन्छ? अन्तर्राष्ट्रिय नदी भनिन्छ। पहिलो नम्बरको एकदम ठिक छ, यो ठिक छ। दोस्रोमा जाउँ। दुई महादेशको बिचमा रहेको देश टर्की हो भनेको छ। दुई महादेशको बिचमा टर्की हो, यो पनि ठिक छ। एसिया महादेश र युरोप महादेश दुईटै महादेशको बिचमा रहेको छ, यो पनि टर्की हो, ठिक छ। दोस्रो पनि ठिक छ। भूमध्य रेखाले बीच भागमा काटेको देश अफ्रिका हो भनेको छ। अफ्रिका महादेश, अफ्रिका ठ्याक्कै भूमध्य रेखाले बिचै भागमा काट्छ। अफ्रिका चाहिँ भूमध्य रेखाले यसरी यो अफ्रिका भयो, बिचै भागमा काट्छ, यो पनि ठिक छ। तेस्रो नम्बर पनि ठिक छ। अब हेर्नुहोस् त, तिनटासम्म हामीलाई थाहा भयो, एक ठिक रहेछ, दुई ठिक रहेछ, तिन ठिक रहेछ है। चौथो थाहा नभए पनि भयो। यहाँ के भनेको छ? 2 र 4 मात्रै ठिक भनेपछि एक त ठिक हो त, यो अप्सन मिलेन। एक त ठिक हो त, यो अप्सन मिलेन। 1 2 र 4 मात्रै ठिक भनेको छ, 3 त ठिक हो त, यो पनि अप्सन मिलेन। 1 र 4 मात्रै ठिक भनेको छ, 2 त ठिक हो त, यो पनि अप्सन मिलेन। अर्को नजाने पनि हुँदो रहेछ त, नजाने पनि हुन्छ। अर्को दुईटा तिनटा जान्नुभयो भने अप्सनतिर दौड्ने र नजान्ने भन्ने विषय छैन, यो सजिलो हो। एसिया महादेशमा 10वटा भूपरिवेष्टित देश छन् भनेको छ। एसिया महादेशमा भूपरिवेष्टित देश कतिवटा? 12वटा। कतिवटा? 12वटा। ठुलो भूपरिवेष्टित काजाकस्तान, सानो अर्मेनिया। 10 नभएर 12वटा भूपरिवेष्टित देश हुन्, जसमध्ये ठुलो चाहिँ कखबाट आउँछ, सानो चाहिँ अआबाट आउँछ। कखबाट आउने काजाकस्तान भयो, काजाकस्तान कखबाट आउने। सानो भूपरिवेष्टित देश चाहिँ कख पढिसकेपछि अब अआ पढ्नु पर्यो। सानो भूपरिवेष्टित चाहिँ अआबाट आउँछ, अबाट अर्मेनिया।
जम्मा 12 वटा छन्, यो मिलेन भनेपछि राइट आन्सर कुन भयो? 1, 2 र 3 मात्र सही भन्ने भयो। 7 नम्बरमा हेर्नुहोस् त, तलको भनाइ विचार गर्नुहोस्। भनाइलाई विचार गरिदिउँ हामी। नेपालले हालसम्म 6वटा देशसँग बिपा सम्झौता गरेको छ। नेपालले सर्वप्रथम जर्मनीसँग बिपा सम्झौता गरेको हो। माथिका भनाइको आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाइ 1 र 2 दुवै ठिक, भनाइ 1 ठिक, भनाइ 2 गलत, भनाइ 1 गलत, भनाइ 2 ठिक, भनाइ 1 र 2 दुवै गलत। लौ त, बिप्पा सम्झौता गरेका देशहरू 6वटा नै छन्। यो एकदम ठिक छ, यो एकदम ठिक छ। 6वटा देशसँग बिप्पा सम्झौता गरेको छ। कुन कुन देशसँग गर्यो त? कुन कुन 6वटा देशसँग गर्यो? नेपालसँग बिप्पा सम्झौता, नेपालसँग बिप्पा सम्झौता भएका देशहरू, नेपालसँग बिप्पा सम्झौता भएका देशहरू हेरौँ के के रहेछन्। कसरी सम्झिन्छौँ हामी? फ्रान्सका जीबी मौरी, कहाँका रे? फ्रान्सका जीबी मौरी, जीबी मौरी फिनफिन गर्दै भारत आए। फ्रान्सका जीबी मौरी फिनफिन गर्दै, फ्रान्सका जीबी मौरी फिनफिन गर्दै कहाँ आए? भारतमा आए भन्ने। फ्रान्सबाट जीबी मौरी फिनफिन फिनफिन गर्दै भारत आए। फ्रान्स भनेको नेपालले सबैभन्दा पहिले बिप्पा सम्झौता गरेको देश फ्रान्स। जीबाट दोस्रो नम्बरमा जर्मनी, दोस्रो नम्बरमा जीबाट जर्मनी, तेस्रो नम्बरमा बीबाट बेलायत, तेस्रो नम्बरमा बीबाट बेलायत, चौथो नम्बरमा मौरी भनेको मौरिसस, चौथो नम्बरमा मौरी भनेको मौरिसस, पाँचौँ नम्बरमा फिनफिन भनेको फिनल्यान्ड, पाँचौँ नम्बरमा फिन भनेको फिनल्यान्ड। फिनफिन गर्दै कहाँ आए? भारत आए। सबैभन्दा अन्तिममा बिप्पा सम्झौता भएको देश भारत। ल, दोस्रोमा के भनेको छ? नेपालले सर्वप्रथम जर्मनीसँग बिप्पा सम्झौता गर्यो भनेर भनेको छ। जर्मनीसँग गर्यो त सबभन्दा पहिले जर्मनीसँग गर्यो। एक नम्बरमा के छ? फ्रान्स छ। एक नम्बरमा के छ? फ्रान्स छ। फ्रान्सका जीबी मौरी फिनफिन गर्दै भारत आए। फ्रान्ससँग 1983मा, भारतसँग 2011मा। फ्रान्ससँग 1983मा, भारतसँग 2011मा नेपालले बिप्पा सम्झौता गरेको। पहिलो देश फ्रान्स हो, दोस्रो देश चाहिँ जर्मनी हो। तर यहाँ के भन्यो? पहिलो देश जर्मनी भनेर भन्यो। यो मिलेन, यो मिलेन भनेपछि कुन मिल्यो त? भनाइ 1 ठिक, भनाइ 2 गलत, अप्सन बी मिल्यो। 8 नम्बरको प्रश्न, महेन्द्र राजमार्गले छुने नेपालको पहाडी जिल्ला कुन हो? स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची। महेन्द्र राजमार्गले छुने नेपालको पहाडी जिल्ला कुन हो? अप्सन एमा स्याङ्जा, अप्सन बीमा पाल्पा, अप्सन सीमा गुल्मी, अप्सन डीमा अर्घाखाँची। ल भन्नुहोस्, पहाडको एउटा मात्रै जिल्लालाई महेन्द्र राजमार्गले छुन्छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला, नछुने तराईको जिल्ला भन्यो भने के भन्ने? नछुने तराईको जिल्ला भन्यो भने पर्सा, पर्सालाई छुँदैन। छुने पहाडका जिल्ला कतिवटा छन्? कुन कुन जिल्लालाई पहाडले छुन्छ भन्नु त? महेन्द्र राजमार्गको पहाडका जिल्ला कुन कुन हुन्? अर्घाखाँची दिएको छ, राइट आन्सर हो। मकवानपुर र अर्घाखाँची दुईटा जिल्लामा है छुने चाहिँ अर्घाखाँची र मकवानपुर, नछुने चाहिँ पर्सा। ओके, ल ल अर्को प्रश्नमा जान्छौँ हामी। आजको लागि 9 नम्बरको प्रश्न चाहिँ, 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ। विश्व व्यापार सङ्गठन डब्लुटिओ को तीनवटा मुख्य अङ्गहरू तलका मध्ये कुन हुन्? डब्लुटिओ को मुख्य अङ्गमा सिनेट, न्यायालय, निर्देशनालय, व्यापार आयोग, विवाद निरूपण संयन्त्र, मन्त्री परिषद, कार्यकारी संयन्त्र, व्यवस्थापकीय संयन्त्र, कार्यान्वयन संयन्त्र, व्यापार आयोग, कार्यकारी संयन्त्र, मन्त्री परिषद। डब्लुटिओ भनेको विश्व व्यापार सङ्गठन, यसका प्रमुख तीनवटा अङ्गहरू छन्। ती अङ्गमा एउटा कार्यकारी अङ्ग त हुने नै भयो, एउटा व्यवस्थापन गर्ने अङ्ग पनि होला, एउटा कार्यान्वयन गर्ने अङ्ग पनि होला। कार्यकारी अङ्ग पनि होला, व्यवस्थापन गर्ने अङ्ग पनि होला, कार्यान्वयन गर्ने अङ्ग पनि होला। अर्थात् कार्यकारी संयन्त्र, व्यवस्थापिकीय संयन्त्र र कार्यान्वयन संयन्त्र, अप्सन सी राइट। र दशौं नम्बरमा हेरौँ, न्यायप्रेमी राजा भनेर तलका मध्ये कसलाई चिनिन्छ? न्यायप्रेमी राजा, महेन्द्र मल्ल, रामशाह, प्रचण्डदेव, त्रिभुवन। एउटा उखान नै छ नि, धर्म हराए काशी जानु, धर्म हराए काशी जानु, अर्को के त न्याय नपाए गोर्खा जानु भन्ने एउटा उखान छ होइन। महेन्द्र मल्ल त कान्तिपुरका राजा हुन्, गोर्खाका होइनन्। प्रचण्डदेव त समग्र लिच्छवी कालका राजा हुन्। त्रिभुवन भनेको समग्र एकीकृत भइसकेपछिका राजा हुन् भने गोर्खाका राजा को होलान् त यहाँ? गोर्खाका राजा एक्लै छन्, रामशाह। त्यसैले उनलाई न्यायप्रेमी राजा भनिन्छ। न्याय नपाए गोर्खा जानु भन्ने त उखानै थियो। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा हुन्छन्। अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छन्। अ क ठिक, ख बेठिक, क बेठिक, ख ठिक, क र ख दुवै ठिक, क र ख दुवै बेठिक। अक्षांश रेखा भनेको यो हाम्रो प्यारो पृथ्वी, यो प्यारो पृथ्वीलाई माथि उत्तरी ध्रुव र तल दक्षिणी ध्रुव छुट्याउने गरी एउटा बीच रेखाले काटेको हुन्छ। यो रेखाको नाम भूमध्य रेखा। यो भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएका रेखाहरू हुन्, यी रेखाहरू हुन् अक्षांश रेखा। भूमध्य रेखाबाट माथितिर र भूमध्य रेखाबाट तलतिर खिचेका हुन्छन्, यी रेखा हुन्छन् अक्षांश रेखा। अब अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा हुन्छन्, अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन् भनेको छ। के हो? अक्षांश रेखाहरू भनेका यी रेखा हुन्। यी रेखा यता मात्रै होइनन्, पछाडि पनि छन्, पछाडितिर पनि छन्। त्यसैले अक्षांश रेखाहरू वृत्ताकार हुन्छन्, यो ठिक छ। अक्षांश रेखाहरू वृत्ताकार हुन्छन् भन्ने ठिक छ। तर अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा होइन, एक एक डिग्रीको फरकमा हुन्छन्, एक एक डिग्रीको फरकमा हुन्छन्। योभन्दा माथितिर 90वटा, योभन्दा तलतिर 90वटा, एक एक डिग्रीको फरकमा हुन्छन्। यो चाहिँ मिलेन। क बेठिक, ख ठिक, अप्सन बी राइट आन्सर। आजको लागि 12औं नम्बरको प्रश्न हेर्नुहोस्। विश्व वातावरण दिवस 2026 कहाँ आयोजना गरिएको हो? Sweden, Switzerland, Brazil, Azerbaijan. विश्व वातावरण दिवस चाहिँ कहिले मनाइन्छ? जुन 5मा। मनाउन सुरु गरिएको चाहिँ 1973देखि मनाउन सुरु गरिएको चाहिँ सन् 1973देखि मनाउन सुरु गरिएको। 2026को नारा inspired by nature for climate for future भन्ने थियो। Inspired by nature for climate for future, यो इम्पोर्टेन्ट छ है यो। Inspired by nature, inspired by nature for future, यो 2026को नारा है। Inspired by nature for future for climate, inspired by nature for climate पहिले अनि future, for climate for future. यो चाहिँ के अरे 2026को नारा, 2026को नारा हो। तर हामीलाई सोधेको प्रश्न के हो भने विश्व वातावरण दिवस 2026 कहाँ मनाइएको भनेर सोधेको थियो। अजरबैजानमा मनाइएको थियो। इन्सपायर्ड बाई 2026को नारा, यो 26को नारा पनि सम्झिनु होला। Inspired by nature for climate for future, for छुट्यो है। Inspired by nature for climate for future भन्ने 2026को नारा रहेको थियो भनेर भन्ने।